गौरादह 5 बालु बथान र चप्रमारीको बीचमा रहेको चान्दु खोला हेर्दा सानो देखिए पनि यसको इतिहास निकै दर्दनाक छ। विगतमा यही खोलाले कैयौं मानिसको ज्यान लिएको छ। साँगुरो तर गहिरो यो खोलामा बर्खायाम सुरु हुन साथ भीषण बाढी आउँथ्यो। वर्षौंसम्म स्थानीयले अस्थायी रूपमा बाँसको पुल बनाएर आवत जावत गर्दै आएका थिए, तर हरेक वर्ष आउने बाढीले त्यो पुल बगाएर लैजान्थ्यो। विद्यालय जाने विद्यार्थीदेखि बजार जाने सर्वसाधारणसम्म सबैले ठूलो जोखिम मोलेर खोला पार गर्नुपर्ने अवस्था थियो। सानोदेखि नै यो खोला वास्तवमा समस्या चाहिँ सानो थिएन, तर अहिले यहाँ पक्की पुल निर्माण भएपछि बालुबथान र चप्रमारी सिधै जोडिएका छन्। 2-3 वर्ष अघि बनेको यो पक्की पुलले स्थानीयको जीवन परिवर्तन गराएको छ। यस पुल बन्नु अघि यस खोला तरेर जान एकदमै दर्दनाक रहेको थियो। एउटा खोला तरेर पुगिने चप्रमारी जान करिब 10-15 मिनट घुमेर जाने सम्मको अवस्था थियो। धेरै किसिमका सरकार र शासन आए पनि कुनै सरकारले यहाँ एउटा सानो पुल बनाउन सकेका थिएनन्। तर 2072-73 सालमा केपी शर्मा ओलीको सरकार आएपछि भने यहाँ पुल निर्माण भयो। यो पुल अरूको लागि सानो भए पनि यहाँको स्थानीयको लागि एकदमै ठूलो उपलब्धि रहेको बताउनुहुन्छ स्थानीय डम्बर बहादुर कार्की।
अगाडिको अवस्था सम्झिँदा धेरै कष्टकर र दर्दनाक अवस्था थियो। हामी यो पुलमा वारबेर गर्न सकिँदैन थियो र हामी यहाँ अब चप्रमारी जानुपर्ने हुँदाखेरि हामी घुमेर माथि संसारैबाट घुमेर यता आउनु पर्थ्यो। यहाँबाट हिँड्नु नसक्ने अवस्था थियो। हामीले यहाँ धेरै किसिमका सरकारहरू आए, धेरै किसिमका शासनहरू आए, तर हाम्रो केही पार नलागेको थियो र केपी प्रधानमन्त्री हुनुभयो। त्यस पछाडि हाम्रो दुई चारजना पाँचजनाको एउटा टिम डेलिगेसन गइयो। डेलिगेसन गए पश्चात हामीले एउटा सानो पुल चाहिँ उपलब्ध गरायौँ र यो टेन्डर लाग्यो, ठेक्का लाग्यो, लगभग 15-16 महिनामा कम्प्लिट भयो। एकदम गहिरो खाल्टोबाट चाहिँ आवतजावत गरिन्थ्यो र यहाँ पार गर्नुलाई निकै समस्या, साथी लिएर हिँड्नुपर्ने अवस्था थियो। अहिले हामी यति राम्रो भएको छ, एउटा काला पानीबाट चाहिँ बाहिर उक्से जस्तो नजिकै यहाँ वारिपारी चाहिँ यति नजिक भयो, त्यति बेला चाहिँ निकै टाढा जस्तो लाग्थ्यो।
चान्दु खोला तर्न पहिले जोखिम मोलेर तर्नु पर्थ्यो। यही खोला तर्ने क्रममा कैयौंले आफ्नो ज्यान पनि गुमाउनु पर्यो। यो पुल बनेपछि आफूले नयाँ जीवन पाएको अनुभूति गरेको बताउनुहुन्छ गौरादह 4 का स्थानीय गणेश भण्डारी।
यो पुल निर्माण हुनुभन्दा अगाडि यहाँ एकदम विकटै अवस्था थियो। अब यो चान्दु खोला तर्दाखेरि पुलहरू थिएनन्, जोखिमपूर्ण यात्रा गर्नुपर्थ्यो। कतिपय अवस्थामा मानिसहरू चाहिँ यहाँ पानी बढी भएर मृत्युसम्म भएको पनि गाउँघरमा धेरै पाइयो। यो पुल बनेपछि धेरै सहज भएको छ। आवत जावतलाई मात्रै नभएर गाडी घोडा हरेक कुरालाई हामीलाई धेरै हाम्रो जीवनै एक खालको चाहिँ नयाँ जीवन आए जस्तो पाएका छौँ हामीले। यो चाहिँ हाम्रो अध्यक्ष यो क्षेत्र नम्बर 5 को जुन 48 सालदेखि यो ठाउँमा निरन्तर रूपमा चुनाव जित्दै आउनुभएको छ केपी शर्मा ओलीजी, उहाँकै पहलमा चाहिँ यो रतुवाको चान्दुको पुल, यो परतिर रतुवाको पुल पनि बनिएको छ होइन, त्यो उहाँकै पहलमा बनिएको हो।
यस पुलले दुवै क्षेत्रका बासिन्दाको दैनिकी सहज बनाएको छ, जोखिम घटेको छ, यात्रा सुरक्षित भएको छ र विकासले नयाँ गति लिएको छ।